ए बाहिर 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 बाहिर, कहाँ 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 कहाँ? त बस, त्यहाँ बस बस। के चाहियो?
भोकले पेटमा बेसन लाताले भएको रह्यो, एक कप चिया र दुईवटा सेल दिनु न साहुजी।
तल, हात तल, अझ तल, अलिकति तल। ल,
साहुजी सेल त भएमा झऱ्यो नि त, अर्को दुईवटा सेल दिनु पऱ्यो मलाई।
टिपेर लिए भइहाल्यो नि, सफा गरेर खाऊ न।
अनि यो त फोहोरमा खसेर कसरी पुछेर खाने? अलि राम्रोसँग तपाईँले हातमै पर्ने र खसाल्नु पर्ने नि।
भुइँमा के खस्यो हो, फोहोर भयो भन्छ, के कुरा गर्छ। ल, चिया खाने अनि ग्लास सफा गर्ने।
ओ साहुजी, तपाईँको होटलमा चिया खाएपछि आफ्नो ग्लास आफैले माझ्नु पर्थ्यो क्या हो?
पर्दैन हजुर, यो दलित हो के हजुर यो, त्यसै यसले चाहिँ झुटो मान्नुपर्छ भनेको। थप एक ग्लास थप थप, माथि माथि ल्याउ न, माथि ल्याऊ, अझ माथि, अझ माथि। कहाँ छोइहाल्यो यसले? नछु भनेर झन् छोला भनेको त झन् छोइहाल्यो यसले, सबै चिया सबै खेर पारिदियो यसले।
अनि त्यो त मेरो गल्तीले छोकै होइन नि साहुजी। तपाईँले गिलास माथि उचाल, गिलास माथि उचाल भन्नुभयो, अनि मैले माथि उचालेको, त्यही बेला ए बा भनेर तपाईँले पछाडि यसो हेर्दाखेरि ठ्याङ्ग्र तपाईँले च्यादनले मेरो गिलासमा छोको होइन।
मैले फर्कँदा छोए पनि तैँले फर्कँदा छोए पनि छोएको तैँले हो क्यारे, जात तेरै हो क्यारे। ल खुरुक्क 30 कप चियाको पैसा तिर, खुरुक्क 30 कप चियाको पैसा तिर।
अनि त्यत्रो 30-30 कप चिया के काम मलाई? मसँग त पैसा छैन साहुजी, मसँग त 5 रुपियाँ छ। ल यो एक कप चियाको लिनु भए लिनुहोस्, नत्र म त जान्छु।
5 रुपियाँमा 30 कप चिया किन्न खोजेको तैँले? यो किन टाउकोसँग फोड्यो, म टाउकोसँग फोड्यो।
के हो लाठी चार्ज गरे जस्तो गरेर बिजुली चार्ज गरेर अर्काको टाउको फोड्नु खोज्ने कस्तो खालको मान्छे तपाईँ?
मेरो 30 कप चिया खेर गएपछि त्यसको पैसा तिराउनु पर्यो नि यसलाई।
30 कप, 30 कप कति पैसा पर्छ तपाईँको?
5 रुपियाँ मात्रै हिसाब गर्ने हो भने 150 रुपियाँ हुन्छ,
150, 150 भनेको के 1.5 2-3 करोडै हो कि क्या हो? कस्तो खालको मान्छे। ल त्यो हाम्रो 2 कप चिया र यो बिस्कुटको पैसा पनि जोडेर कति पैसा हुन्छ? 30 कप चिया सबै गरेर भन्नुहोस्।
175 रुपियाँ, 175 रुपियाँ हुन्छ। त्यो पनि यहीसँग लिने हो।
150 हो, उहीसँग लिने हो। 150 के करोडौँ रुपियाँ लिनु पर्ने जस्तो गरेर कस्तो खालको मान्छे। 175 होइन? ल लिनुहोस् भाइ, लिनुहोस्, लिनुहोस्, माथि हात ल्याउनुहोस् न, ल लिनुहोस्, यसरी लिनुहोस्, लिनुहोस् भाइ, लिनुहोस्। ओहो क्या हो साहुजी, तपाईँको चिया चाहिँ उसले छुन नहुने, उसले छोएको पैसा चाहिँ तपाईँले छुन हुने, लिनु हुने।
पैसामा बार्ने गरेका छैनौँ कि हामीले?
ए पैसामा बार्ने गरेको छैन, पैसामा त झन् उसको पसिना सुद्धा लागेको हुन्छ हातको।
छैन। पसिना लागेको पैसा चल्छ।
ए पसिना बडा राम्रो चलन रहेछ तपाईँहरूको है, क्या बाटो, बा बा बा।
अब हामीले चलाएको चलन होइन हजुर, पहिलेदेखि चल्दै आएको।
हेर्नुहोस् आजकल पनि यसरी चलन सलन भनेर बसिरहनुहुन्छ तपाईँहरूले। ल ल्याउनुहोस्, ल उहाँ भाइले छोएको चिया यहाँ राख्नुहोस्, राख्नुहोस् यहाँ राख्नुहोस्। ल ल ठिक छ, ल ल जात गयो मेरो, गयो जात गयो।
हामीलाई त जहाँ गए पनि यस्तै व्यवहार गर्छन् हजुर। हामी त मान्छे नै होइन भने जस्तो गर्छन्।
अब कहाँ अब कुन बेला कुन चाहिँ सन्कीले चलाएको चलन अहिले चलाएर हुन्छ कहीँ? अब त उहाँ भाइले छोएको चिया चाहिँ चलाउने, यस्तो नचाहिने नचाहिने चलन चाहिँ नचलाउने गर्नुपर्छ। चाहिने कुराहरू चाहिँ चलाएको नि, नचाहिने नचाहिने कुरा चलाइरहन्छ। ल भाइ केही पिर लिनु पर्दैन। ल ल भाइ ल, के गर्नु, यस्तै हो, सब ठिक हुँदै जान्छ, ठिक हुँदै आउँछ, समय आएपछि सब ठिक हुन्छ। जाउँ बुढी, के गर्नु।
जाऊ जाऊ, हाम्रो बा आयो कि अहिले मार्छन् मलाई। जाऊ जाऊ, छिटो जाऊ।
खै छट त
सेल ल्यायो बा?
सेल। अबदेखि हेर छोरी, तँ पनि त्यो पसलमा कहिले पनि नजानु, म पनि त्यो पसलमा खुट्टै टेक्दिनँ अबदेखि। अनि यो केटो को हो? जहिले पनि म भएन कि फुत्त पसलमा पसिया देख्छु।
जुत्ता पालिस गर्न आएका क्या?
जुत्ता पालिस गर्न आएको कि तेरो मन पालिस गर्न आएको? यस्ता केटासँग त होस गर्नुपर्छ है छोरी। यिनीहरू हामीलाई चाहिँ छुँदैनन्, हाम्रो छोरी बेटीलाई चाहिँ फेरि छुनलाई पछि पर्दैनन् यिनीहरू।